पछि अनपढ हुन्छ, आफ्नै भिन्न झर्दो रहेछ है। यसरी पनि चलाउनु भएको रहेछ, थाहा थिएन। गर्लफ्रेन्ड राखेर घुमाउने उमेरमा मम्मी राखेर घुमाइरहेको छु गाइस, होइन? गाह्रो छ नि, के गर्नु, single life।
Hello guys and namaste everyone and welcome back to my channel है। आज त हामी कुलेखानी जान लागेको अनि कुलेखानीमा चाहिँ राम्रो ट्रिप भयो, सो that's why केही छैन, अब रमाइलो गर्नुपर्छ। त्यो अहिले त 5 बजिसकेको छ होइन। अनि मसँग मम्मी हुनुहुन्छ पछाडि, अनि मेरो अगाडि सरोज ब्रदर बुलेटमा छ होइन, अनि सरोज ब्रदर र एउटा बहिनी छ। अनि हामी चाहिँ आज त्यही मार्गमा बस्छु होला, अब मार्गमा बसेर टक्क होइन भोलि बिहानको भ्यू हेरेर टक्क। अब त्यस खासै म आज त्यस्तो राम्रो भिडियो चाहिँ खिच्दिनँ, किनकि मम्मी हुनुहुन्छ पछाडि, के कामको लागि जानु लागेको हो होइन, घुम्न जानु लागेको होइन पक्कै। त्यही पनि अब बाटोमा के के क्लिप छ त्यही भेटी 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 राख्छु म। त्यही हो, अब न भिडियो अब नराम्रो लागे पनि अब त्यही हो, अब एडजस्ट गरिदिनु होला होइन। अब आउँदो दिन त कडा कडा भिडियो आउँदैछ। कुलेखानी पनि एउटा साइकल राइड गर्ने विचार छ है, साइकल राइड जान्छु। अहिले त त्यो हो, अब नराम्रो नमानिदिनु होला होइन, टक्क छोटो मिठो भ्लग बनाउँछु। त्यो हो, अब बाटोको सिनरीहरू टक्क लगाएर है त सिनरीहरू टक्क ओके।
पछाडि
गाइस पन्जा त गयो त नराम्रो साइलेन्सरको साउन्ड मात्रै त डाँडी यताबाट गयो भने त डाँडी खोला पुग्छ है गाइस। डाँडी खोला राकस खोला डाँडी खोला टक्क त्यहाँबाट गयो भने उताबाट बाटो बन्द भएकोले यताबाट गयो भने डाँडी खोला पुग्छ, अनि यताबाट कुनै पनि गयो है। अब फर्किएर छ हो, जाडो छ, हात रातो भइसक्यो नि, चिसोले हात रातो। हात जाडो भयो भनेर गाइस पुरा साइलेन्सरमा छोएको त तातो हुन्छ भनेर पुरा लेदरको पन्जा थियो, पुरा पन्जा डढाइदिएर कि त्यो झुकेर पनि नछुनु होइन, त्यो चिसोमा अन्दाज हुँदैन नि त कति चिसो छ भनेर। त्यही हो, त्यो अगाडि देखिन सक्नुहुन्छ बुलेटमा सरोज ब्रो है, पन्जा गइहाल्यो, के गर्नु, पन्जा जान्छ होइन, एउटा दुइटा पन्जा त गइहाल्छ। अब त्यही हो, जस यो कुलेखानी जाने बाटो त यार जिन्दगी राम्रो नहुने भयो होइन। एक दिन बनाए वर्षमा एकचोटि बनाउँछ क्या अरे, त्यही पनि जस्ता त्यस्तै। अब बाटोको कति कम्प्लेन गरौँ नगरौँ होइन, यस्तै बाटोमा कुदाउन यो बाइक किने हो नभए केही छैन मलाई यस्तो होइन। त्यही अहिले त हामी कहाँ राकस खोला आइपुग्यौँ होइन, यो त हुमायूँभन्दा अलिक तर छ यो राकस खोला। While riding bike we have to be very very careful कि होइन, पछाडि जुन पछाडि बस्ने मान्छेले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो जुन सल हुन्छ नि, सल गाचा अघि अब के जे भए पनि त्यो लामो लत्रिने चिज चाहिँ पाङ्रामा पर्नु भएन कि। अगाडि बहिनी पनि अलिकति त्यो के अरे गाचा अलिकति उडिरहेको थियो हावाले होइन, अब थाहा हुँदैन नि त पछाडि अब कहाँनिर के छ भनेर, त्यही भएर पुरा केयरफुल हुनुपर्छ। त्यो पछाडि सलहरू त्यो पाङ्रामा गयो भने त फेरि होइन अब केही गर्न सकिँदैन। त्यही हो, त्यही भएर अलिकति आफू पनि सेफ राइड गर्नु होइन, राइड सेफ गर्नु होइन। म पनि इङ्ग्लिस बोल्न आए नआए पनि म बोलिरहेको छु। मेन त अहिले यसरी के अरे भोइस कभर गरेको चाहिँ मैले त्यही यो जुन मैले माइक प्लग गर्नु बिर्सेको रहेछु कि, हतार हतारमा आइयो, के के सेटअप गरेको थिएन, अनि यत्तिकै त्यो भएर मैले भोइस कभर गरेर आएको, नराम्रो नमानिनु होला होइन। गाइज के यही भोइसमा के अरे बुझ्छ भने अबदेखि यही भोइसमा राखौँला है, कमेन्ट गर्नु होला, नत्र रियल भोइसमा राम्रो लाग्नुहुन्छ कि यही चाइल्ड भोइसमा राम्रो हुन्छ, कमेन्ट गरिदिनु होला, म त्यही भोइसमा राख्न ट्राई गर्छु। यता आइपुगेपछि त लेफ्टबाट चाहिँ हामी दामनतिर होइन ड्याम भएर जान्छौँ, अनि त्यो राइटबाट चाहिँ गयो भने हामी त्यही हो के अरे मार्खु अनि के अरे चितलाङ अनि के अरे बोटिङ सोटिङ गर्नु जाने त्यहीतिर यहीबाट हो होइन। हजुर पुरा ढुक्क साथ यता राइटबाट जानु, राइट अनि त्यो होटलहरू पनि यतै। हामी चाहिँ लगभग 1 घन्टापछि के अरे हामी मार्खु पुगिसकेका छौँ होइन। अनि के अरे लगभग अँध्यारो भइसकेको छ, वरिपरिको भ्यू पनि एकदम राम्रो के लाइटिङ होइन, तर गोप्रोमा देखेको छ कि छैन। अनि यो हामी यो अगाडिको ठुलोमामीको होटल रहेछ होइन, अब ट्याक्कै हामी बस्छौँ। अब त्यही हो, बिहान सिधै बिहान भेटौँला है। अब त राति के खिच्नु, चार्ज गर्छु, चिसो छ। त्यही हो गाइस, गुड नाइट, अनि भोलि बिहान भेटौँ है त हामी अब। Hello guys, good morning. Markhu है, भ्यू देख्न सक्नुहुन्छ, घाम लागेको छैन अहिलेसम्म। टक्क त्यो के अरे ड्यामको माथिबाट टक्क त्यो उडिरहेको नि टुवालो मजाले उडिरहेको भापमा टुवालो।
कुलेखानी आयो भने यो होटेलमा बस्न सक्नुहुन्छ, ठुलो मम्मीको रहेछ होइन। टक्क चिल पारामा भ्यू देखिन्छ, त्यही हो। अब टक्क बाइकमा गएर भेटौँ है त। हेलो गाइज, हामी त्यही अब मामा घर जाने है टक्क। यहाँबाट त भेडा फार्म जाने हो है गाइज। मैले यो बाइक घरभित्र राख्नु भएर त्यस्तो स्टार्टअप प्रब्लम भएको थिएन, यहाँ त चिसोले गरेर पुरा चोक तान्नुपर्ने भएको थियो कि त्यो बाइक कार्बोरेटरवाला यही हो, तनाव हुन्छ चिसोमा। मैले फर्स्ट भिडियो यहीँ बनाएको थिएँ दामन जाँदा फेरि, बट मैले त्यो डिलिट गरिदिएँ किनकि मैले त्यो मोबाइलबाट गर्दै थिएँ, अलिक र आएको थियो कि रफ भिडियो आएको थियो, र भिडियो होइन, त्यही भएर मैले डिलिट गर्दै थिएँ। नत्र फर्स्ट भिडियो मेरो चाहिँ दामनको हुन्थ्यो। अब फेरि कुनै अर्को वर्षतिर जाउँला होइन, हिउँ पऱ्यो भने टक्क बाइकमा रमाइलो गरेर आउनुपर्छ। यो चाहिँ हाम्रो भेडा फार्म है गाइज। पहिला त भित्रसम्म बाइक जान्थ्यो, अहिले चाहिँ बन्द गरेको छ, उताबाट जान्छ, उताबाट बाटो छ क्यारे, त्यही हो। Look at भेडा फार्म। अहिले बाख्रा मात्र चर्छ हो, भेडा छैन अरे होइन। यस चितलाङ स्थिति भेडा फार्ममा हजुरलाई स्वागत छ अरे, धन्यवाद। हामी त फाइनली आइपुगेको अवस्था। मैले भिडियो गर्न बिर्सिरहेको रहेछ, के अरे भनेको अचानक रहेछ होइन। कालेटारमा है, कालेटार सोझो भइरहेछ अहिले चाहिँ।
पुष्पा नाम सुन के फ्लावर समझे क्या? फ्लावर नहीं, फायर है।
हामी टक्क खानासाना खाएर हिँड्न लागेको होइन। यहाँको बाटो त डेन्जर छ, यहाँ पछि पछि अब यहाँ टक्क पिच हुन्छ होला होइन। अहिलेको लागि जस्ट ऊ मात्रै हो होइन। आफ्टर अल रमाइलो भयो जोस, म आएको छैन यहाँ होइन, फर्स्ट टाइम आएको हो। ओहो हावा खतरा चलिरहेछ।
अब त्यहाँ टक्क एकछिन मार्खुमा सानो काम छ, अनि काम सकाएर अनि टक्क अब त्यसपछि चाहिँ घर जाने। अब बाख्रा फार्म, भेडा फार्म
भेडा पनि छ तलपट्टि भेडा, माथिपट्टि बाख्रा।
खोइ ए ड्याम ए हो गाइज, ड्याम उफ ताल ताल इन्द्र सरोवर सरोवर के भन्छ नामै बिर्सेँ मैले। हिजो हामी इन्ट्री गरेरदेखि यहाँसम्म हो होइन, लगभग 7 किलोमिटरसम्म छ अरे, अझ उतासम्म छ। अनि यहाँबाट गयो भने त दामन पुगिन्छ है, अघि भनिसकेको छु मैले। म तलसम्म गएर आउँछु एकछिन होइन, कहाँ सानो काम छ अनि टक्क होइन त्यो कुलेखानको पानी पनि छोएर आउनु होइन यहाँसम्म आएपछि। हुन त पछिको प्लान छ, पछि आउनै पर्छ होइन, तैपनि त्यो पछि आउनुपर्छ भनेर खासै राम्रो त्यो सिनेमेटिकहरू त खिचेको छैन मैले होइन, त्यही हो यस क्याजुअली काम परेर आएको हो नि त हामी यहाँ, त्यही भएर त्यस्तो नर्मल नर्मल भिडियो होइन खिचेको छु। उफ कस्तो हावा चलेको हो, बिस्तारै चलाउँदाखेरि मेत्रिका लास्टै हावा चल्ने भएर आयो होइन। बाइक कहाँनिर राख्ने, तल पार्किङ छ क्या अरे, तल पार्किङ गर्ने होइन, टक्क लगाएर हाँसिदिनुहुन्छ त्यो बरु के हो पागल हुन्छ होला, एक्लै गरेर हुन्छ नि त, किनकि म त क्यामेरामा गरेर हुन्छु होइन, उहाँहरू लाग्छ उहाँसँग। दिनको रातिको कस्तो चिसो हावा चलेको गाइज, कहाँबाट बाटो थियो बिर्सेँ मैले। पुरा पानी त माथिसम्म आइसकेको रहेछ अहिले, र त्यहाँ रोड थियो एउटा, रोड नि भरेर आइसकेको रहेछ। अब यहाँ पछि आउनुपर्ने हुन्छ, आफ्नै भिनाजुहरूको रहेछ है, यसरी पनि चलाउनु भएको रहेछ, थाहा थिएन के गर्नु। त्यो पनि ठुलो मम्मी घर रहेछ, त्यो पनि थाहा छैन होइन, यो पनि भेनाजुको रहेछ थाहा छैन। पहिला जस यहाँ फोटोसोटो खिच्न आइन्थ्यो, अब टक्क अब साइक्लिङ आउने हो टक्क है गाइज, मैले अहिले भनिदिइरहेको छु साइक्लिङ। अब फेरि सिधै गएर बाइकमा भेटौँला है। गर्लफ्रेन्ड राखेर घुमाउनु उमेरमा मम्मी राखेर घुमाइरहेको छु गाइज होइन, गाह्रो छ नि के गर्नु, सिङ्गल लाइफ हेरेर अन्त सबैले गर्लफ्रेन्ड राखेर ल्याउँछ यार, चित्तै दुख्ने हो चित्तै। ओके गाइज, अब बाटोको के खिच्ने हो र होइन, हिजो आउँदाखेरि पनि देखाइसकेको छु। अब पछि आउँदाखेरि दामी दामी भिडियो बनाएर आउँछ। आजको लागि त अब यही हो है, त्यसो केही बनाइनँ मैले। त्यही हो, लाइक गर्नुभएको छैन लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला होइन, एज अलवेज होइन। यस्तो मन पऱ्यो साथीहरूसँग सेयर गर्नु होला, त्यही हो। सी you and bye होइन, see you and next vlog, bye. डनहरू डनहरू ए अगाडिको क्यामेरा अन रहेछ, त्यो भएर चाहिँ फोनहरू हेर्नु त अघि गीत गाइरहेको थियो ब्रोहरू।